क्या दामी मान्ने।
अङ्कल र सानो छोरी। मौसम ठिकै गरेको छ आज चाहिँ हैन। बाटो चाहिँ यस्तो छ गाइस, अहिले चाहिँ यहाँ पुल बनिसकेको छ। आज शनिबार भएर पनि होला क्या हेर्न। यो चाहिँ हाम्रो विश्वको अग्लो त्रिशुल। म चाहिँ टिका लगाउनलाई यहाँ लाइनमा छु है।
के बोल्नु बोल्नु।
ए हेलो भन् ल।
Hello
Hey guys, what is the welcome back to Amrit C vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ सिधै म भिडियो स्टार्ट गर्दैछु। कहाँ भनेपछि धारापानीको मन्दिरको यो पार्कमा आइसकेर यो पार्कमा आएको छु र सिधै मैले यहीँबाटै भिडियो स्टार्ट गरेँ, किनकि मलाई एकदमै आउन मन थियो यो ठाउँमा चाहिँ। पहिले पहिले आइन्थ्यो, यस्तो व्यवस्थित थिएन पहिला चाहिँ। अहिले यस्तो पार्कहरू बनेको छ यतापट्टि सबै दामी, जस एउटा टुरिज्म एरिया नै भनौँ न, जस टुरिस्टहरूको लागि पनि एकदम राम्रो, भक्तजनहरूको लागि दर्शन गर्नको लागि पनि एकदमै राम्रो ठाउँ बनाएको रहेछ। म चाहिँ सिधै यहाँ आएर भ्लग गर्दैछु। So guys, enjoy the vlog. पुकुली ल फुच्ची, हाई भन, हाई भन, हाँस्छ अझ ल, यता हाई भन क्यामेरामा ल, हेलो भन त ल, हाँस्छ अझ नक्कली ल छिटो।
हाई भन्दैन, हाई भन्दैन, यसरी हेर त, हाई भन्दैन। यिनीहरू सब यस्तै हुन्छ। यिनीहरू
ओइ फुच्ची यहाँ हेर ल, हेलो भन्दै, हेलो भन, भन्छ कि झन् हाँस्छ अझ ल, हेलो भन, हेलो।
थारूका बच्चा त भइगयो, यिनीहरू थारूका बच्चा। हेलो भन्दैन।
अरू यसले भन्छ होला नि, निकाल्छु, हेलो हेलो।
ओ औँला पकडी
अङ्कलको औँला पकडेको यहाँ अर्को कान्छीले। अनि हामीलाई बनाउन आउँदैन र बनाइहाल्थ्यौँ त नि हामीले।
त्यही त, अब त्यही भन्थेँ मैले अघि भर्खर तँलाई मेसेज गरिदिएको थिएँ नि।
हँ, कसलाई देखेर यति खुसी भएको? आऊ आऊ यहाँ आऊ। ए अब हेर यसरी हामी ए अङ्कल र सानो छोरी। ओहो हेलो भन क्यामेरामा, यो हेलो भनिदिeu ल। हेर त फटा हँस्केको अझ। हेलो भन त, पैसा दिन्छु नि फेरि ल, पैसामा त, यो पैसामा त हेर पैसा खै समातेको, समात समात त। हो हेर है फुच्ची, पैसा पकडेको फुच्चीले।
मुखमा हलायो ऊ
दिदीलाई पनि दिने है
अघि नै त हाई भन्दैन मान्ने कल्लु
ल। हामी अङ्कल र सानो छोरी अब हामी घुम्न जान्छौँ, बाबा र तिम्रो बाबा र हामी घुम्न जाने आज। कहाँ थाहा छ? धारापानी होइन, हामी धारापानी जान्छौँ एकछिन। सुमन रेडी होइस्? ओइ
मौरी कहाँ ल वा या हलिका यही
खै, ओहो हो, ल यहाँ मौरी पनि आयो ल। फुच्चिन छोप यहाँ, फुच्चिन भाउजू,
हलिका साथ चाहिँ कतै का
फुच्चिन पक्रो, फुच्चिन पक्रो का कटना त निकटै गाउँ यहीँ बैठै त बैठो उहाँ देखो।
आमा म कहिले निखे आयल ल।
आमा मौरी गाइस, मौरी यो रुखमा बैठला गाउँ सक्कु बैठ किलो ऊ हिँड्ने।
1050 छिटो छिटो पुग्यो होला।
के
दारू खाने भन्छ यार दाइले। ओहो आज चाहिँ जस मौसम ठिकै गरेको छ आज चाहिँ। यस्तो धुलो उडिरहेको छ गाइस यहाँनिर होइन, त्यही भएर चस्मा चाहिँ बोक्नुपर्छ, चस्मा लगाउनु पर्छ। सुमनले चस्मा लगाएको छ, नत्र त गाह्रो छ यहाँ, धुलो यस्तो उडिरहेको छ यहाँनिर होइन, चस्मा लगाउनु पर्छ।
अन्त झन्
लास्ट धुलो उठ्छ, बाटो भएन कि धुलो भएन कि, पिच त पिच भयो तर कस्तो खालको पिच भयो क्या यो।
जगाइसक्यो के बाटो बाह्र
बाटो चाहिँ यस्तो छ गाइस, अहिले चाहिँ यहाँ पुल बनिसकेको छ, पहिला थिएन नि,
पहिला कहाँ थियो भर्खर भर्खर भने
पहिला पुल थिएन, अहिले भर्खर भर्खर पुल बनिएको छ गाइस। दामी छ अहिले चाहिँ ल, यात्रा गर्नको लागि सर र यो पुलमै यस्तो मजाको पुल छ यहाँनिर ल।
आटा भत्किसक्यो।
जङ्गल छ, यता पनि जङ्गल छ यो पुरै। र यो जङ्गलहरूको बिचमा अलिअलि घरहरू पनि छ।
वर्षौँ पछि आइयो धारपानी।
के रे
वर्षौँ पछि आइयो धारपानी पनि।
हो र त आएको थिएन पहिला, दामी मान्छेबाट अहिले यस्तो दामी पार्कहरू छ।
अह त्यही त के
यतापट्टि पनि पार्कहरू छ, यहाँ यतापट्टि पार्कहरू छ।
धेरै भइहाल्यो।
अहिले दामी बनाएको छ कि धारपानी, जे होस् पर्यटकीय स्थल बनिसकेको छ अहिले, जस दामी भइसकेको छ अहिले धारपानी। भक्तजनहरू आज शनिबार भएर पनि होला क्या, हेर्न यति धेरै छ आज। पार्किङमा पनि पुरै भिड छ है। ल
या
ल धारपानी आइपुग्यो गाइज। धारपानी आज एकदम प्याक छ यहाँ पार्किङ, यस्तो पार्किङ छ है, प्याक, सब प्याक छ आज। धारपानी आइपुग्यो होइन त सुमन?
आइपुग्यो
फाइनली सुमन दाई र म धारपानी आइपुगिसक्यौँ। आज चाहिँ हाम्रो धारपानी घुमघाम हुन्छ गाइज है, एकदम रमाइलो छ। मान्छेहरूको भिड धेरै नै छ आज। यताबाट यहाँनिर हाम्रो पुलिस चौकी पनि छ, केही प्रब्लम भयो भने यहाँ त्यसको लागि चाहिँ यहाँ पुलिस चौकी। अनि दाइ र म चाहिँ भित्र गेट छिर्दैछौँ।
फेरि यार सब
यहाँनिर हाम्रो प्रहरी चौकी, यो हाम्रो धारपानीको रेखदेखको लागि, सुरक्षाको लागि। आज एकदम भिड छ, एकदमै भिड छ आज। शनिबार भएर होला, सबैको छुट्टी हुन्छ नि त होइन। मान्छेहरूको आवत जावत एकदम। कताबाट छिर्ने?
कताबाट छिर्छन् अब
यताबाट छिर्दा नि हुन्छ, यताबाट छिर्दिउँ न त।
पार्किङ
उनीहरूले राम्रो
यताबाट चाहिँ निस्किने हो, एक्जिट डोर। यताबाट चाहिँ हाम्रो इन्ट्री हुन्छ। च्याट्ट लाएर यो गेट हाम्रो धारपानीको यस्तो दामी छ अहिले। मन्दिर प्रवेश गरियो।
कतै पार्क जस्तो रहेछ त अन्त पुरै।
पिस हो नि त ठाउँ आइसकेपछि त कस्तो दामी के। आमामामा।
भात खानु,
के यता यस्तो छ,
खाने हो?
यता बन्दैछ अझै। त्यो त के पहिल्यैदेखि त्यो बनिसकेको छैन अझै। त्यो स्विमिङ पुल होइन, त्यो पोखरी बन्छ बनिसक्यो, पानी हालेको छैन अझै।
पोखरी हो
यहाँनिर फोटो खिच्ने कार्यक्रम भइरहेछ हाम्रो सोल्टिनाहरूको। अब हामी यहाँ सुमन दाई र म छिर्दैछौँ। ठाउँ चाहिँ दामी के, ठाउँ चाहिँ दामी नै लाग्यो, एकदम आनन्दको पिसफुल ठाउँ छ। अब यहाँबाट मन्दिरहरू स्टार्ट हुन्छ। सुमन दाई तैँले पनि भ्लग गर्नु तेरो च्यानलको लागि। यहाँनिर यस्तो दामी छ।
को लागि थोडा थोडा
यता दाइले पनि भिडियो खिच्दैछ। नाइस गाइज है। मन्दिर प्रवेश गरिसकेपछि पवित्र आत्माले छिर्नुपर्छ होइन त?
आउँदो रहेछ, आउँदो रहेछ।
आउँदो रहेछ, दामी आउँछ नि। आइफोन हो नि त यो, आइफोनले। आज मान्छेहरूको भिडै भिड छ यहाँनिर। यस्तो छ। खै यता त सुमन कस्तो दामी देख्छ यहाँबाट, चटक्क देख्दो रहेछ उज्यालो के यहाँबाट चटक्क। तर अँध्यारो अँध्यारो देखियो त अहिले त, किन हो? अलिक अँध्यारो पार्कहरू छ त्यहाँ चाहिँ। थाहा छ नि, पहिला यस्तो बनेकै थिएन है, अहिले यस्तो बनेको छ गाइस धारापानीको मन्दिर। तपाईँहरू पनि आउनु होला दर्शन गर्नलाई। हामी चाहिँ दर्शन भन्दा पनि यत्तिकै घुमघामको लागि आएको आज। यस्तो छ है, यतापट्टि पनि मन्दिरहरू छ है, यस्तो दामी दामी मन्दिरहरू। जस रमाइलो, एकदमै रमाइलो लागिरहेछ। पिसफुल ठाउँ, पिस होइन गाइज है। यता हेर्न सक्नुहुन्छ यस्तो छ है मूल मन्दिर चाहिँ यहाँ।
मूल मन्दिरमा आइपुग्यो हामी चाहिँ। अब यहाँनिरको मूल मन्दिर हो यो। यहाँनिर पूजापाठहरू भइरहेको छ। त्यति धेरै भिड त होइन, बिहान चाहिँ अलिक बढी नै भिड हुन्छ। बिहान चाहिँ अलिक बढी नै भिड हुन्छ, खासै त्यति भिड चाहिँ होइन। यता पूजापाठहरू भइरहेछ। यस्तो मान्छेहरूको भिडभाड एकदम बढी छ यहाँ। यहाँ पनि मन्दिर, यता यता यो त झन् मूल मन्दिर नै होला, श्री पाण्डवेश्वर महादेव। कस्तो महसुस भइरहेछ सुमन, ल भन्दै?
एकदम मजाको, धेरै पछि आइयो यो धारपानी मन्दिर पनि होइन, वर्षौँ पछि।
धेरै पछि जे होस् मैले लिएर आएँ नि त, वर्षौँपछि लिएर आएको।
हो हो साँच्चै हो, यो नि एक वर्षभन्दा बढी भइसक्यो कि यार नआएको।
एक वर्ष त भयो होला त नआएको त। पहिला पहिला चाहिँ अब मेला लाग्थ्यो नि हाम्रो। यो लाग्ने कहिले रे?
अब यो फागुनको गति गति हो लाग्छ होला यो फागुनमा अब।
ए अब जस अब चाँडै नै यहाँ चाहिँ मेला लाग्छ यहाँ यो धारपानीको मन्दिरमा। तर हामी मेला लाग्नु अगाडि नै आइपुग्यौँ घुम्नलाई। यतापट्टि चाहिँ यस्तो छ, ऊ त्यहाँ पर झरना पनि रहेछ,
झर्ना पनि ठुलो छ त।
झरना पनि बनाएको छ त हेर्दै।
वाह,
ऊ त्यहाँनिर चाहिँ झरना छ, अहिले हामी त्यहाँ जान्छौँ। अहिले चाहिँ यतै मन्दिरहरूको दर्शन। ल अब एक दुईवटा सिनेमेटिक सर्टहरू उताबाट हिँड्दै त ए यस्तै गराउँदै। मेन मन्दिर चाहिँ यो यहाँनिरको टिका प्रसाद ग्रहण गर्ने स्थान हो यो। टिका नलगाउने?
लगाइदिउँ।
टिका लगा त, टिका प्रसाद ग्रहण गर्ने ठाउँ चाहिँ यहाँ। दाइ चाहिँ टिका लगाउनु भयो। अनि यता पनि अर्को मन्दिर छ दामी खालको। अब टिका त लगाउनै पर्यो मन्दिरमा आइसकेपछि। अलिकति फुटकर छ किन मसँग पैसा? फुटकर छैन यार, के दिनु खै 5-10 रुपियाँ फुटकर छैन, अलिकति पैसा दिनुपर्छ यार। दाइले टिका लगाउँछ यहाँनिर। मन्दिरमा आइसकेपछि टिका त लाउनै पर्छ। टिका लगाउनेको घुइँचो छ यहाँनिर फेरि।
ओ हेलो, के छ? घुम्न दुईजना।
म चाहिँ लाइनमै बसिरहेको छु टिका लाउनलाई। पालो कुर्नु पऱ्यो नि त यहाँ।
पण्डित भाइ चाहिँ टिकाको लाइनमा बसिरहेको छ है।
म चाहिँ टिका लगाउनलाई यहाँ लाइनमा छु है, धारपानीमा आइसकेर।
ल पालो आयो है। ल ल ल ल ल ल यता हेर त कस्तो देखिस्।
ए म पनि भाग्यमानी हो कि हो, मेरो पनि छ यो त।
ओ भाग्यमानी रहेछ त यार, यो पनि तलैसम्म आएछ त।
म पनि भाग्यमानी।
ल विश्वको सबैभन्दा ठुलो त्रिशुल।
हामी चाहिँ अब विश्वको सबैभन्दा अग्लो त्रिशुल यतातिर छ। हामी चाहिँ त्यहाँ जाँदैछौँ। अब यस्तो दामी ठाउँ छ, पिसफुल ठाउँ होइन। एकपल्ट तपाईँहरू पनि आउनु होला, घुम्नु होला, एकदम मनलाई हुन्छ नि आनन्द मिल्छ कि। अब हामी त्रिशुल जाँदैछौँ होइन सुमन?
ल
एउटा फुल पनि पाइयो। एउटा फुल हाम्रो पण्डितजीले एउटा फुल पनि दिनुभयो मलाई। हामी चाहिँ त्रिशुल जाने बाटोतिर जाँदैछौँ। अब एकदम ठुलो प्राङ्गण छ यहाँ, धेरै ठुलो।
यहाँबाट आइसकेपछि यता सिधा चाहिँ त्रिशुल फोटो खिच्ने कार्यक्रम पनि हुन्छ यहाँ। एउटा फोटोको 20 रुपियाँ होइन सुमन? एउटा फोटोको 20 रुपियाँ होइन त? होइन?
हजुर।
ल हामी आउँछ एक दिनमा, हामी एकछिनमा फोटो खिच्न आउँछ हामी पनि। एउटा फोटोको 20 रुपियाँ। यता पनि फोटो खिच्ने कार्यक्रम भइरहेछ।
यो कटाउने कुन कटिना अर्को
हो, यो चाहिँ हाम्रो विश्वको अग्लो त्रिशुल होइन सुमन? यो चाहिँ हाम्रो विश्वको अग्लो त्रिशुल धारापानीमा अवस्थित छ। यसमा चाहिँ धेरै किसिमको धातुहरूबाट बनाइएको भन्ने कुरो चाहिँ आएको हो। यो त्रिशुलमा यति ठुलो छ यसको प्राङ्गण घुम्ने हो भने। यो चाहिँ त्रिशुल है, यति अग्लो छ गाइज है। यहाँ चाहिँ फोटो खिच्ने, फोटो लिने कार्यक्रम भइरहेछ। यस्तो दामी देख्दो रहेछ है। ल दाइ र म त्रिशुल भएको ठाउँमा पनि आइगयौँ। आइज न यता।
त्रिशुल कहाँ छ?
त्रिशुली
देखाइदे नि त, देखाइदे, म तल भइदिएँ।
यसरी देखिनुपर्छ, अग्लो छ नि त धेरै हामीभन्दा। यहाँ पनि एउटा मन्दिर छ,
शिवलिङ
शिवलिङ छ यहाँनिर एउटा। यतातिर चाहिँ वनहरू छ। यो चाहिँ हाम्रो त्रिशुल भइहाल्यो गाइस। यस्तो छ है धारापानीको अहिलेको अवस्था चाहिँ। ल घन्टी बजा, दाइले घन्टी बजाउँछ अब।
एकचोटि मात्रै बज्दो रहेछ त यार। ल म चाहिँ बज्यो दुईपल्ट।
आइट कानै खाइदिन्छ यार। यो हाम्रो दुर्गाको होइन
मैले त चिन्दैन यार,
के हो? दुर्गा माता होला न हौ। म पनि खासै भगवान् त चिन्दैन,
म पनि चिन्दैन भगवान् त, भगवान् प्रति
भगवान्प्रति आस्था त छ तर त्यसै खासै आइँदैन नि त, त्यति थाहा छैन नि त हामीलाई होइन।
चिन्न चाहिँ चिनिन्न।
चिन्न चाहिँ त्यस्तो खासै चिनिन्न, आस्था चाहिँ छ भन्न, आस्था चाहिँ छ दाइको, तर चिन्दैन अरे उसले पनि, मैले पनि चिनेन।
छ आस्था चाहिँ छ क्या फेरि भगवान् चाहिँ चिनिन्न।
दर्शन गरिदिउँ न यसरी, मनले चाहेको कुराहरू पुरा होस्, त्यही हो। देखिन्छ सदा अगाडि देखिन्नस्? यही भ्लगबाटै देखिन्छ ल। त्यसो भए अब यत्तिकै राम हेर्ने हो हामी। केटी नै केटी छन् त यार, चक चक केटीहरू छन् त यार। खै यहाँनिर बस्छु म एकछिन यार,
ल्याउनु त चस्मा लगाएर के चस्मा लगाएर बिजन
यहाँबाट यस्तो दामी देख्छ फेरि त्यहाँ।
ल म त चिसो भयो क्या यो।
यता तलको ठाउँ चाहिँ यस्तो दामी देख्छ। लडिया लाग्यो यार भिडियो खिच्दा खिच्दै,
म लडेँ है।
लड्यो भने उठाएस् ल।
डान्स
यहाँ डान्स भइरहेछ है, ए बबाल डान्स भइरहेछ है, टिकटकको लागि होला है। डान्स भइरहेछ त्यहाँ चाहिँ,
गानै सुन्ने न त यार।
गानै सुन्दैन कि है।
अघि
हामी त्रिशुल पनि दर्शन गरिसक्यौँ, दर्शन त के भन्नु घुमघाम होइन सुमन?
अब दर्शन त
अब फर्किने हो है, घुम्यौँ नि त जे होस्। झरनामा जाने हो एकछिन,
बाटो पो कहाँबाट जान्छ?
यहीँबाट हो।
यहीँबाट तल
अब एकछिन झरनामा जान्छौँ हामी। भिडभाड छ कि यार, बाटो हेरेर हिँड्नुपर्छ कि।
क्यामेरा होइन यो, आँखा हो, सानो सानो आँखा।
ल है, अब यताबाट हामी एकछिन पार्कतिर त जाऊँ।
त्यसपछि
अब बिहानै आएको भए पो दर्शन गर्नुहुन्थ्यो होइन, दर्शन टिका चाहिँ लगाइयो एटलिस्ट। अब यहाँनिर त्यहाँ झरना छ, त्यो झरनामा घुमिन्छ एकछिन। लडिएला के झरना त भयो तर अलि व्यवस्थित भएन कि यो झरना पनि। ल
झरना हो नि त यो।
मूलबाट आएको पानी होला है।
माथि जानुपर्छ त्यसको लागि।
अँ यार, ल हाम्रो यो झरना है गाइस, बाटो अलि हिलो भयो के,
लोर लाग्छ,
चिप्लो चिप्लो छ। ल यो चाहिँ झरना, यो चाहिँ झरना है गाइस हाम्रो। आउनु यता आउनु सुमन,
लोर्ला जस्तो छ यार।
लड्दैनस् के?
ल त this is झरना।
चिसो पानीको यस्तो महसुस गर्न।
ओ
कतिको चिसो पानी समा त?
ट्राई गर्छ।
ल म आफै छुन्छु, ढुकढुकमा आउँछु त्यहाँ। ल है गाइस, यो चाहिँ हाम्रो झरना है।
This is झरना नेपालको।
ओहो पानीले भिजाउँदो रहेछ यार।
ए म भिजिसकेँ, नुहाउनु पर्यो।
ल ल ओ
वाह ल ओइ मुला ल भयो यार।
ल भयो, ल होइन बिस्तारै नै चिप्लो लाग्छ नि फेरि।
झरना त भन्नु
यसले चाहिँ यस्तो दामी बाटो बनाइदिएको छ। पहिला चाहिँ यता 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 यतापट्टि चाहिँ स्टलहरू राखेको हुन्थ्यो यत्तिकै बाटोमै, अहिले त्यो सबै हटाएर यस्तो पार्कहरू, यता पनि पार्क, यता पनि पार्कहरू बनाएको छ है। यस अहिले चाहिँ दामी हो नि त यो चाहिँ, यस्तो दामी बनाएको छ है गाइस, यस्तो दामी छ अहिले चाहिँ। पहिला यस्तो थिएन। यताबाट नि बच्चाहरूलाई खेल्नलाई, यता पनि बच्चाहरू खेल्नलाई भिडियो सिडियो फोटो सोटो सबै जस दामी बनाएको छ। बच्चाहरू खेल्दा नि। टिकट लिन्छ क्या यहाँ?
होला खै त
टिकटै होला है? टिकट हो त है? टिकट लिन्छ यहाँ खेल्नलाई हो र? टिकट लिन्छ अरे। अब हामी बच्चा जस्तो के पिङ खेल्नु त, खेलिँदैन पिङ सिङ। यतापट्टि चाहिँ छ, भित्र छिर्न पो दिन्छ कि दिँदैन के? भित्र छिर्न पाउँछ होला है?
यताबाट छ कि
जाऊँ न त एकछिन भित्र छिरिदिउँ,
हो के छ र?
एकछिन भित्र छिरिदिउँ त। रमाइलो भइरहेछ नि भन्न,
रमाइलो भइरहेछ गाइज। ल रमाइलो रमाइलै गर्न आयो त हामी।
अनि रमाइलो गर्न आएको त नि, तर दुईजना मात्रै भयो भने केटाहरू त छैन नि त फेरि आज। फेरि केटाहरू आएपछि त्यही हो, यस्तै हो, अलिकति ल्याङ्गै हुन्छ के।
केटाहरू भएर रमाइलो हुन्छ।
ल हामी चाहिँ यता छिर्दिउँ न एकछिन, भित्र प्रवेश गरिदिउँ न पार्कभित्र। ल क्यामेरा समाएर ट्याक्क हाम्रो दाइ उभिनु भएको छ यहाँनिर। ए ल पार्कहरू यस्तो त हामी बबाल।
ब्याग ल्याउनु त, ब्याग र त्यो पनि ल्याउनु।
ल सुमनलाई यता हेरेर हिँड, ब्याग हिँड,
ओ लोट्यो भने फेरि अहिले के हुन्छ होला मेरो बिजोग भइहाल्छ होला।
लोड्दैन साइज। ल म लान्छु त तँलाई दामी। ल ओहो हो हो हो, यस्तो सिन बबाल हान्दो रहेछ के। ल
वाह
ल केटा, ओहो हो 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 हो, बबाल।
पारा
पारा,
हामी
ओहो
क्या दामी के
ओ ओ
पिस है गाइस, पिस।
यहाँनिर चितुवा पनि बनाएको रहेछ, आर्टिफिसियल चितुवा। यो चाहिँ रुखमा यस्तो झुन्डेको छ है गाइस, यस्तो छ है।
लाली गुराँस
ल लाली गुराँसको फेदा पो हो त नि।
डाँफे।
ए डाँफे पनि रहेछ त यार।
अरे अनि उतातिर चिल छ,
ओहो हो, डाँफे देखेन राम्रोसँग, यहाँ डाँफे पनि रहेछ।
उल्लु छ, उल्लु सर्प छ,
ए धेरै थोक रहेछ नि त यसमा त। ओहो my God, मैले नदेखेको। चिल पनि छ त्यहाँनिर।
उल्लु छ, उल्लु छ कि सर्प छ ऊ।
ए उल्लु चाहिँ यहाँनिर रहेछ, सर्प पनि रहेछ। आमामा धेरै थोक रहेछ नि त एउटै रुखभित्र क्या, एउटै रुखमा यत्रो आबद्ध गरेको रहेछ। यहाँ सुमन छ फेरि। यस्तो छ। ल खेल्ने जस्तो पहिला। ल अब हामी चाहिँ निस्किँदैछौँ गाइस, घुम्यो रमाइलो गऱ्यो धारपानीमा, अब निस्किँदैछौँ यहाँबाट, अब घरतिर लाग्नुपर्छ, बेलुका नि हुन थाल्यो, 2 घन्टा भइसक्यो हामी आएको। अँ सुमन रमाइलो हो नि आज होइन?
रमाइलो एकदमै के, धेरै धेरै धेरै।
ल केटीहरूले फोटो खिचिरहेको छन् त्यहाँ। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ धारपानीबाट। अब यस्तो छ, अब धेरैजनाहरू निस्किरहनु भएको छ अब यहाँको दर्शन गरेर, हामी पनि निस्किँदैछौँ। ल मन शान्ति भयो, अब मन अझै शान्ति गर्न जाने हो हामी चाहिँ एकछिन, धेरै होइन, धेरै शान्ति गर्न थाल्यो भने फेरि भङ्ग हुन्छ।
एकछिन भने
ठिक्क थोरै शान्ति गर्नलाई हामी निस्किँदैछौँ। सुमन र म। चस्मा लगा नि त, चस्मा चाहिँ के गर्नु राखेको होस्?
यो टाउकोमा राख्नलाई हो कि चस्मा भन्ने?
टाउकोमा होइन, आँखामा लगाउने हो।
त मलाई कहाँ आँखा देख्छन् त कि केटीहरूले यार।
अहिले चाहिँ धेरै सुनसान भइसक्यो त, अघि चाहिँ पुरा थियो। यता पनि सुनसान, यता पनि सुनसान छ, यता मात्रै अलिकति अब धेरै जसो अब घर फर्की पनि सक्यो भनौँ धेरै जसोहरू।
गयो।
हामी पनि फर्किँदैछौँ। सो त्यही हो गाइस, आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु भन्दै आजको भ्लगबाट म पनि छुट्टिन्छु। हवस् त गाइस, बाई बाई। भाइ भन्न त खै।
बाई बाई गाइस ल।